हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
दुनियाँमा पो थियो।
अँ अँ
मलाई चाहिँ त्यो मलाई चासो थियो होइन।
हजुर
अब ऊ रुममा बसेर धेरै गीत गाउने होइन, गीत गाइरहने गीत गाइरहने, कहीँदेखि पनि बाहिर साथीहरूसँग गएको छ भने पनि दौडेर आएर रुममा पसेर झ्याइँ झ्याइँ त्यो गिटार ठोकेर अनि गीत गाउने होइन।
हजुर
अनि त्यो धेरै अगाडिदेखि नै मैले त्यो देखिरहेको। अनि त्यसपछि मलाई लाग्यो कि यस्तो यसलाई एकचोटि बाहिर निकाल्नुपर्छ, रुमदेखि बाहिर निकाल्नुपर्छ। म्युजिकहरू क्लासहरू लिएको होइन, अब सिकेर जानुभएको थियो। उसले चाहिँ त्यस्तो केही पनि गरेको थिएन। अनि म हेरिरहेको थिएँ कहाँसम्म पुग्छ यो होइन, कहाँसम्म पुग्छ। त्यो एउटा रुमभित्रै मात्रै त्यसले आफै युट्युबबाट गीतहरू सुनेर अनि गीत गाएको एउटा होइन मान्छे अब छोरा त्यो। अनि त्यसले मलाई हेर्नु न भने यतातिर भने, अनि के अनि बसेर अनि ल अनि मलाई टक टक हानेर त्यो आफ्नो कुराहरू सेयर गर्छ, एकदम रमाइलो सेयर गर्छ।
सबै कुराहरू सेयर
अनि त्यसपछि मैले सुन्छु सुन्छु, कति नै ठुलो कुरा होला भन्ने जस्तो दौडेर आएको त आखिर त खास ठुलो त केही होइन।
गर्नु।
जस्तो मरुभूमिमा मान्छे पानीको प्यासले तडपिन्छ त्यस्तरी ऊ गीत गाउन नपाएपछि चाहिँ तडपिन्छ।
हजुर हजुर
एकछिन काहीँ साथीसँग भुलियो भने दौडेर आएर अनि आफ्नो रुममा खस्सै बस्ने भयो, च्याङ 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 गिटार बजाउने भयो, कराएर पुरा होइन। यहाँ मेडिकलमा टन्नै पेसेन्टहरू बसेको हुन्छ, के भइरहेछ भनेर यसरी हेर्छन् कि उतातिर गएर होइन।
हजुर। कति पेसेन्ट। फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनालाई स्वागत गर्दछु। फिल्मी पार्टीमा म अनिता उपस्थित भइसकेकी छु फेरि पनि अर्को नयाँ एपिसोड लिएर। र आजको यो एपिसोड अनि यो कुराकानी एकदम रमाइलो हुनेवाला छ र म कैलालीमै छु र कैलालीको अहिले चाहिँ म भल्का भन्ने ठाउँमा छु। अनि यो ठाउँमा विशेष गरिकन म रबि शर्मा, तपाईँहरूले चिन्नुहुन्छ, नेपाल आइडल सिजन 2 को प्रतिस्पर्धी अनि अडिसन राउन्डमै एकदम धमाका भेट्नुभएको र धेरै दर्शकबिनहरूको माया पाउनुभएको, उहाँको स्वरलाई आवाजलाई एकदम धेरै दर्शकबिनहरूले माया गरेर राम्रो राम्रो कमेन्ट अनि प्रतिक्रिया दिनुभएको। अनि उहाँको घरमा चाहिँ आज हामी आएका छौँ, तर उहाँ चाहिँ घरमा हुनुहुन्न रहेछ अनि उहाँ चाहिँ काठमाडौँ बस्नुहुँदो रहेछ यी दिनहरूमा। र उहाँको घरमा आएर उहाँको मम्मीसँग रहेर चाहिँ हामी कुराकानी गर्नेछौँ। हाम्रो कुराकानी के कस्तो लाग्छ तपाईँ पुरै भिडियो हेरेर कमेन्ट भन्ने गर्न नबिर्सिनु होला। र विशेष रबि शर्माजीसँग भेट्न हाम्रो पहिल्यैदेखिको चाहना हो, तर केही कति कामहरूले मिलिरहेको थिएन, कहिले उहाँको समय नमिल्ने कहिले हाम्रो नमिल्ने, तर यसरी उहाँको घरमा आएर उहाँको मम्मीसँग भेट हुन लेखेको रहेछ। र यो भिडियो चाहिँ रबि शर्माजीले हेर्नु भएपछि पक्कै पनि हामीसँग उहाँको भेट हुने नै छ, यही आशा गरौँ। अब हामी कुराकानीतर्फ लाग्छौँ र उहाँको मम्मीलाई हामी स्वागत गर्दै हामी रमाइलो कुराकानी गर्नेछौँ। उहाँको मम्मी हामीसँग हुनुहुन्छ लीला प्रजापति, यहाँलाई हाम्रो फिल्मी पार्टीमा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर म सन्चै छु।
त्यही त रबि शर्माजीको मम्मी होइन, अनि एकदम राम्री हुनुहुँदो रहेछ, सुन्दरताको राज के हो यो?
Thank you so much. हेर्ने सायद नजर नै राम्रो हो, त्यही भएर आँखा नै राम्रो हो।
आँखा नै राम्रो हो कि मेरो आँखा राम्रो हो? हुन्छ, त्यही त होइन। के अरे अब रबि शर्माजी त हेर्दाखेरि अब यसो मोटो ज्याङ्गो हुन्छ नि, अनि म त्यही अनुसार सोचिरहेको थिएँ कि मम्मी पनि अब अलि टाइम उमेर भएको अलिकति बुढी बुढी हुनुहुन्छ होला भनेको, तर हजुर के अरे सानै उमेरमा बिहा भएको हो?
हजुर सानो र म त्यस्तै 15 क्रस गरेको थिएँ होला।
कति वर्षको उमेरमा? त्यसपछि त अनि हजुर कतिजना छोराछोरी?
हजुर मेरो 3वटा
3जना। रबि शर्माजी चाहिँ कान्छो छोरा पर्नुभयो भनेपछि धेरै माया दिएर पनि राख्नुभएको रबि शर्माजीलाई।
कान्छो हो। हजुर
कान्छो छोरा अलिक बढी माया फुर्किले स्वभावको हुन्छन् भन्छन् हो।
सायद हुनसक्छ।
म पनि कान्छी भएर मैले त्यो कुरा याद गरिरहेको कि। हजुर विशेष रबि शर्माजीकै बारेमा केही कुराकानी गरौँ होइन। नेपाल आइडल सिजन 2 को अडिसन राउन्डमा मैले अघि पनि भने एकदम राम्रो गीत गाएर सबैको मन मस्तिष्कमा बस्न उहाँ सफल हुनुभएको होइन।
हजुर
अनि त्यो नेपाल आइडलमा जानको लागि चाहिँ कसले इन्करेज गर्नुभएको हो कि उहाँ आफै होइन मम्मी म जान्छु भन्नुभयो कि के थियो?
होइन, उसलाई त थाहै थिएन कुन दुनियाँमा पो थियो। मलाई चाहिँ त्यो मलाई चासो थियो होइन।
हजुर हजुर
अब ऊ रुममा बसेर धेरै गीत गाउने होइन, गीत गाइरहने गीत गाइरहने, कहीँदेखि पनि बाहिर साथीहरूसँग गएको छ भने पनि दौडेर आएर रुममा पसेर झ्याइँ झ्याइँ त्यो गिटार ठोकेर अनि गीत गाउने होइन।
हजुर हजुर
अनि त्यो धेरै अगाडिदेखि नै मैले त्यो देखिरहेको। अनि त्यसपछि मलाई लाग्यो कि यस्तो यसलाई एकचोटि बाहिर निकाल्नुपर्छ, रुमदेखि बाहिर निकाल्नुपर्छ, अनि के रहेछ त यसको प्रतिभाभित्र त्यो हेर्न चाहन्थेँ म।
हजुर हजुर
अनि त्यसपछि मलाई चासो थियो, उसलाई चाहिँ थिएन। अनि अब मैले गरेर नि मलाई एकजना काठमाडौँको भाइ काठमाडौँ बस्नुहुन्छ, त्यो भाइले चाहिँ अब उनीहरू पनि साथी जस्तै थियो।
हजुर
अनि उसलाई मेरो घरमा आएको बेला उनीहरू गीत गाएर बस्थ्यो कि उनीहरू दुईजना।
हजुर
अनि उसले भन्यो कि दिदी त्यतातिर अडिसन भइरहेछ, एकचोटि रविलाई त्यतातिर पठाउनुहोस् न, पत्ता लगाएर कहाँ हो, तर उतै सुदूरपश्चिमतिर चाहिँ अडिसन भइरहेछ भने। अनि त्यो भाइले भन्नुभयो। भनेपछि मैले थाहा गरेँ, थाहा गरेर हल्का यस्तो सुने बर्दियातिर हो, कैलालीमा होइन बर्दियामा हो। तर फेरि मैले यहाँ त होइन रे, कैलालीमा होइन बर्दियातिर हो रे भनेर उही भाइलाई मैले फोन गर्दाखेरि पछि मैले थाहा पाएँ है, कुनै व्यक्तिको माध्यमबाट धनगढीमा अडिसन भइरहेछ भनेर थाहा पाइसकेपछि उसलाई मैले फोन गरेँ।
हजुर हजुर हजुर, धनगढीमा।
बाहिर थियो साथीहरूसँग गर्मी टाइममा होइन, अब त्यो जेठको महिना हो कि कुन महिना हो, यस्तै यही टाइम थियो सायद चैत वैशाखतिरै। अनि पछि बाहिर गएको, अनि त्यसपछि मैले फोन गरेँ, फोनै रिसिभ भएन, रिसिभ भएन। अनि मलाई साह्रै हतार भयो होइन, टाइम जान्छ होला, अब फेरि त्यो सेलेक्ट त हुन्छ नहुन्छ, तर त्यहाँसम्म पुगेको भए हुन्थ्यो भनेर अनि फोन गरेँ। अनि बल्ल तल्ल फोन रिसिभ गरेँ। अनि मैले दौडेर घरमा केही भन्नु छ भने, के हो मम्मी त्यस्तो भनेर, ए धनगढीमा अडिसन भइरहेको छ अरे, एकपटक जा त भने।
हजुर
अनि पछि आयो, अनि त्यस्तै गइहाल्यो, ए कालो न कालो मैलो मैलो पसिना आएको है।
हजुर हजुर
अनि त्यसै म जा जा भने मैले, जा त यस्तै जा, त्यहाँ दिदी छ धनगढीमा, त्यही रुममा बरु जे जे गर्ने हो त्यही गर्नु, यहाँदेखि गइहाल भने।
हजुर
अनि त्यो एकजना साथीलाई लिएर गयो। गएपछि अनि त्यहाँ पनि दिदीको रुमतिर पस्ने मौकै पाएन रहेछ, भेनाजुले लगिदिनु भएछ, भेनाजुले त्यहाँसम्म पुर्याइदिनु भएछ।
हजुर,
अनि त्यसपछि यसरी नै त्यहाँ मैले फोर्स गरेँ।
हजुरले नै गर्दा जानुभयो है।
हजुर
अघि भन्नुभयो थियो बिचरा कालो न कालो, तर सबै कमेन्टहरूमा हेर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम ब्ल्याक ह्यान्डसम हो भन्ने कुराहरू चाहिँ मैले कमेन्टहरू पनि देखिरहेको थिएँ कि है। विशेष भनेपछि हजुरले नै इन्करेज गर्नुभयो, हजुरलाई नै मन थियो छोराको आवाजलाई सुनेर र जाऊ भनेर हजुरले नै उत्साहित गर्नुभयो र उहाँ जानुभयो।
हो,
तर रविजीको आवाज चाहिँ जुन अब अडिसन राउन्डमा त एकदम राम्रो गर्नुभएको थियो, अनि सबैजनाले चाहिँ एकदम होप गर्नुभएको कि केही हुन्छ अनि एकदम माथि स्टेपसम्म जान सक्छ भन्ने, तर बिचमा आएर उहाँ जुन स्टेपसम्म पुगेर अब आउट हुनुभयो नि, त्यो चाहिँ एकदम अनएक्सपेक्टेड थियो कि कसैले पनि त्यो चाहिँ गरेको थिएन। विशेष चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मैले त स्वीकारेँ त्यो कुरालाई, किनभने त्यहाँ त्यसको साथीहरू जति पनि थियो त्यहाँ अडिसनमा भाग लिइरहेका हुनुहुन्थ्यो, उहाँहरू चाहिँ केही न केही सिकेर जानुभएको थियो होइन, म्युजिकहरू क्लासहरू लिएको होइन, अब सिकेर जानुभएको थियो। उसले चाहिँ त्यस्तो केही पनि गरेको थिएन। अनि म हेरिरहेको थिएँ कहाँसम्म पुग्छ यो होइन, कहाँसम्म पुग्छ। त्यो एउटा रुमभित्रै मात्रै त्यसले आफै युट्युबबाट गीतहरू सुनेर अनि गीत गाएको एउटा होइन मान्छे, अब छोरा त्यो। अनि त्यसपछि मलाई चाहिँ अब एकदमै त्यो विनर नै भएर त्यसको शिरमा ताज आउँछ भन्ने मैले सोचेको थिएन। तर म चाहन्थेँ त्यो माहौल बुझोस्, अगाडिको फिल्ड चाहिँ राम्रो होस् त्यसले गर्दा भनेर। अनि त्यो आउट हुँदाखेरि मलाई त्यस्तो नराम्रो केही नै लागेन, सहजै स्वीकार गरेँ होइन।
सहजै स्वीकार गर्नुभयो। जजहरूको कमेन्टहरू हेर्नुभएको थियो होला, कस्तो लाग्यो?
हजुर, एकदमै जजहरूको कमेन्टहरू पनि अब निस्किँदाखेरि जजहरूको त्यो म त अब लाइभ हेरिरहेको थिएँ होइन, उहाँहरूको फेसबाट पनि उहाँहरूलाई पनि नराम्रो लागिरहेको थियो होइन। जुन चाहिँ एउटा कुरा नि, जति बेलासम्म रबि शर्मा त्यहाँ थियो कैलालीबाट सुदूरपश्चिमबाट, त्यति बेलासम्म मैले रबि ओडको नाम चाहिँ सुनेको थिएन कि त्यहाँ आएको थिएन।
हजुर हजुर
जस्तो त्यो आउट हुन बित्तिकै यो रबि ओड अगाडि आउँदाखेरि होइन, कैलालीबाट त दुईजना रहेछ होइन, सुदूरपश्चिमबाट दुईजना रहेछ भनेर त्यसपछि मैले थाहा पाएको कि रियली भन्यो भने चाहिँ यो चाहिँ।
हजुर हजुर हजुर, आउट हुनुभएपछि पछि हजुरलाई थाहा भयो।
अनि पछि मलाई थाहा भयो एकजना अर्को भाइ पनि अब रहेछ त्यहाँ होइन भन्ने कुरा थाहा पाएँ।
हजुर
त्योभन्दा अगाडि चाहिँ त्यसले राम्रै गरेको थियो।
हजुर,
त्यति गर्नु पनि मेरो लागि गौरवको कुरा मान्छु मैले होइन।
भनेपछि त्यही त अघि हजुरले भन्नुभयो केही कुराहरू नसिकेर गाएर त्यो फिल्डमा जाँदा पनि त्यो स्टेपसम्म पुग्नु चाहिँ ठुलो कुरा हो पक्कै पनि होइन। तर केही सिकेर अझै जानुभएको भए अझै अगाडि बढ्ने सम्भावना हुन्थ्यो होइन?
सिकेर गएको भए त्यही नै विनर हुन्थ्यो।
वाह, यही कुरा।
किनकि सुदूरपश्चिमलाई एकचोटि चान्स थियो होइन, अनि त्यो केही सिकेर गएको भए त्यो पक्कै पनि हो होइन।
हजुर हजुर, पक्कै पनि है, एकदम राम्रो कुरा हो पक्कै पनि, किनभने उहाँको आवाजलाई मैले अघि पनि भने एकदम मात्रामा रुचाइएको र अहिले पनि विशेष फेसबुकहरूमा अनि जुन कुराहरूमा उहाँले लाइभ गर्नुहुन्छ, गीतहरू कभरहरू गरिरहनु भएको छ नि, त्यसलाई पनि एकदम अत्याधिक मात्रामा रुचाइएको पनि छ है।
त्यो चाहिँ लाग्छ।
विशेष रविजीको बारेमा केही कुरा नै अझै भइरहेको छ होइन। सानोमा चाहिँ उहाँ कस्तो किसिमको स्वभाव, नेचर चाहिँ कस्तो थियो उहाँको?
सानोमा जस्तो मेरो ठुलो छोरा छ, त्यो अलि सानैदेखि नै सिरियस पाराको थियो होइन, सिरियस एकदमै। त्यो कोही मान्छेलाई आउने झस्स उनीहरूसँग गएर बोलिहाल्ने बसिहाल्ने पनि होइन, अनि आफ्नो रुममा सीमित हुने, एउटा मात्रै साथी बनाउने, अरूसँग त्यति घुलमिल नहुने त्यस्तो खालको छ भने चाहिँ।
हजुर हजुर
अनि छोरी पनि त्यस्तै सिरियस पाराको छ।
हजुर
थियो सानोमा भनेपछि यो कस्तो भने चाहिँ आफू सानो थियो तर पनि आफूभन्दा एजै ठुलो ठुलो बुढोहरूसँग पनि यसले होइन सङ्गत गर्ने अनि हँसाउने हाँस्ने फ्रेङ्क टाइपको गीत चाहिँ धेरै गाउने सानोमा पनि होइन, गाइरहने तर गीत राम्रोसँग नआउने होइन, अब उल्टो सुल्टो जस्तो अगाडिको पछाडि पछाडिको अगाडि गरेर त्यो चाहिँ गीत चाहिँ गाइरहने।
सङ्गत गर्ने। हजुर हजुर, गीत गाइरहने। हजुर हजुर
त्यसले गाएको देख्दा त कस्तो हुन्थ्यो, कहिले कहिले त काममा थाकेको बेला कराएको छ कराएको छ कराएको छ, मलाई त होइन झ्याउ लगाएर मैले कुट्थेँ नि त्यसलाई।
हजुर हजुर, पढेकी थियो।
अनि कुटेपछि फेरि कहिल्यै रुन्थेन, हाँस्ने, त्यस्तोलाई नि कुटेर के गर्ने भन्ने क्या फेरि होइन, हाँस्ने।
हजुर।
अनि त्यसपछि त्यस्तो खालको थियो। अनि पढाइमा चाहिँ खासै इन्ट्रेस्ट थिएन त्यसको। अहिले नि
विशेष रविजीको बाल्य अवस्थाबारे केही जानकारी पाउन मन लाग्यो। मम्मीहरूलाई त धेरै कुरा सबै कुरा थाहा हुन्छ होइन। रविजी चाहिँ कस्तो किसिमको नेचरको मान्छे हुनुहुन्थ्यो सानो बेलामा?
सानैदेखि पनि रमाइलो रोमान्टिक नै हो मान्छे।
हजुर हजुर, हो है।
बरु अलि ठुलो भएपछि अलि सिरियस हुँदै गयो, सानोमा चाहिँ रोमान्टिक नै हो मान्छे, रमाइलो गर्ने मान्छे, साथी धेरै बनाउने
हजुर हजुर, रमाइलो गर्ने मान्छे नै हो है। अहिले अब ठुलो हुनुभएपछि चाहिँ अब मम्मी र छोरामा चाहिँ कतिको कुराहरू चाहिँ सेयर हुन्छ नि, भन्ने कुराहरू के उहाँलाई लागेको मनको कुराहरू, तपाईँलाई भन्न मन लागेको कुराहरू कतिको कन्भर्सेसन भनौँ न, कतिको हुन्छ छोरा र मम्मीको चाहिँ?
हुन्छ, साथी नै हो हामीहरू त एक प्रकारको। अझ साथीभन्दा पनि उसले केही नयाँ कुरा केही उसले सुनेछ अथवा थाहा पाएको छ भने फर्स्टमा मेरो रुममा आउँछ है, म मम्मी के गर्दै हुनुहुन्छ हाँस्दै आउँछ, अनि सुन्नु न सुन्नु, ए मलाई धक्क्याएर कोट्याएर होइन, म त आफै बिजी भइरहेको हुन्छु।
हजुर,
ए मलाई भन्छ सुन्नु न भने तपाईँ ध्यान दिनुहुन्न मम्मी, मलाई हेर्नु न भने यतातिर भने, अनि के अनि बसेर अनि ल अनि मलाई टक टक हानेर त्यो आफ्नो कुराहरू सेयर गर्छ, एकदम रमाइलो सेयर गर्छ।
सबै कुराहरू सेयर गर्ने
अनि त्यसपछि मैले सुन्छु सुन्छु, कति नै ठुलो कुरा होला भन्ने जस्तो दौडेर आएको त आखिर त खास ठुलो त केही होइन हुँदो रहेछ भनेर भन्छु, सेयर गर्छ सबै कुराहरू।
पनि हुँदो रहेछ। हजुर, मैले अहिले सोध्न चाहेको चाहिँ यस्तो गर्लफ्रेन्डको बारेमा मलाई यो केटीले मनपर्छ नि मम्मी, तपाईँलाई चाहिँ कस्तो लाग्छ हेर्नु त यताउति, त्यस्तो कुरा चाहिँ सेयर हुन्छ कि हुँदैन?
हुन्छ, भन्छ।
भन्नुहुन्छ? उहाँको छ कि छैन?
गर्लफ्रेन्ड अहिले चाहिँ छैन।
अहिलेलाई चाहिँ छैन है।
पहिला त त्यसले अब एउटा गर्लफ्रेन्ड छ भन्ने कुरा गर्थ्यो, त्यहाँ यो नै हो भनेर भन्थेन, छ भनेर भन्थ्यो।
मन पराउने कोही? हजुर हजुर
अनि उसको उता मेरो बहिनीको छोरीहरूले चाहिँ उनीहरूलाई सेयर गर्दो रहेछ, उनीहरूले चाहिँ छ अनि ठुलो मम्मी उसको गर्लफ्रेन्ड छ भनेर भन्दा मैले छ अरे तेरो गर्लफ्रेन्ड भन्दाखेरि हो र मम्मी थाहा पाउनु भएको छ र, अनि कहाँको हो के हो भन्दाखेरि यो हो त भन्दैन थियो होइन।
हजुर, ए ए हजुर हजुर,
तर त्यहाँ चाहिँ अब मजाकमा अब
रमाइलो हुन्छ। तर त्यही त हजुरलाई चाहिँ अब हुन्छ नि, अब पक्कै पनि पछि भविष्यमा त बिहा गर्नुपर्छ, बुहारी घरमा आउँछ होइन, तपाईँको जेठो छोराको पनि बिहा भइसक्यो होइन। अब रविजीको चाहिँ बुहारी चाहिँ अब हुन्छ नि यस्तो चाहिँ भइदियो हुन्थ्यो, अब घर परिवारको माहौललाई बुझ्ने एउटा केही हुन्छ नि त, बुहारी भयो भने आयो भने यस्तो खालको बुहारी चाहिँ भइदियो हुन्थ्यो, क्वालिटी केही छ त्यस्तो?
छ नि क्वालिटी त अब होइन, अभिभावकहरूको त त्यो त हुन्छ नै होइन, सपनाहरू त हुन्छ।
के के छ ल भनिदिनुहोस् त आज।
अब यस्तो म अलि फरक छु होइन, अभिभावक त हो तर म अलि फरक छु। कस्तो भने चाहिँ हाम्रो चाहनाभन्दा पनि उसलाई बुझ्ने उसले पाओस् होइन, ऊ एउटा कलाकार हुँदैछ, कलाकारितालाई बुझ्ने भयो भने सजिलो हुन्छ, त्यो अगाडि बढ्न सक्छ। र साथै अब हामीलाई पनि बुझोस् अलिकति होइन, अभिभावक हो भनेर एउटा घरको संस्कारलाई मानोस्, इज्जत होइन सबभन्दा ठुलो कुरो त अब फ्यामिली ऊ जुनसुकै पनि होस् आफ्नो त्यो ब्याकग्राउन्डलाई हामी हेर्दैनौँ होइन, हाम्रो फ्यामिलीभित्र आइसकेपछि हामीलाई बुझ्ने होस्, यो घरको इज्जत उसको हातमा हुन्छ, उसले चाहिँ त्यसलाई बुझेपछि भइहाल्यो, अरू धेरै कुरा चाहिँ गर्नु भन्दैन हुन्छ।
पक्कै पनि है, एकदम राम्रो कुरा गर्नुभयो। उहाँको जुन कलाकारिता छ त्यसलाई बुझ्ने, फ्यामिलीलाई बुझ्ने भएदेखि एकदम पर्फेक्ट हुन्छ। विशेष अहिले सोध्न चाहेको चाहिँ अब रविजी एउटा गाउने, अब राम्रो गाउने मान्छे भएपछि घर परिवारमा अरू पनि कोही गाउने हुनुहुन्थ्यो कि तपाईँ पनि गाउनुहुन्छ कि के छ?
अब मेरो कुरा त नभनौँ होइन, अब गाएँ होला कुनै जमानामा, अहिले सब त्यो अनि गाउँछन् सबैले गाउँछ, दिदीले पनि हल्का गाउँछ, दाइले पनि गाउँछ होइन, गाउँछौँ।
हजुर हजुर, गाउनुहुन्थ्यो अलिअलि चाहिँ। हजुर, उहाँको बुवाले चाहिँ कतिको गुनगुनाउनु?
बुवाले पनि गाउनुहुन्छ। अब सबैलाई थाहै छ हामी क्रिस्चियन हो, क्रिस्चियनहरू चर्चमा गाउँछौँ होइन, अनि गाउनुहुन्छ, भजनहरू गाउनुहुन्छ।
हजुर हजुर हजुर, चर्चहरू पक्कै पनि है। तपाईँहरूको म्यारिड चाहिँ लभ म्यारिड हो कि एरेन्ज हो?
एरेन्ज हो हजुर।
एरेन्ज नै हो है। माघी विवाह धुमधामसँग हो?
त्यस्तो धुमधाम पनि भएन।
हो, याद छ तपाईँलाई अलिअलि?
बुवामा मेरो मम्मीलाई मन पर्यो ज्वाइँ, अनि त्यसपछि मलाई अब घरमा चाहिँ अब गर्नु हुँदैन, एज धेरै डिफ्रेन्स छ नि हाम्रो, त्यो कारणले चाहिँ बुवाले अवरोध गरिरहनु भएको थियो, नगर्ने नगर्ने, छोरीसँग एज मिल्दैन होइन, उसको आफ्नो खुसी होला, आफ्नो रोजाइ होला, अझ सानै छ, यसलाई आफ्नो चोइस गर्न दिने त्यो टाइम पर्खिने हो कि भनेर बुवाले अवरोध गरिरहनु भएको थियो।
हजुर हजुर हजुर
अनि मम्मीले मलाई फकाई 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 के के गरे के के गरे नि जा भनेर पठाइदियो।
हजुर, अनि हजुर, आउनुभयो, त्यही त सानै उमेरमा पनि बिहे गर्नुभयो, त्यही भएर पनि अहिले हजुर त्यत्रो ठुलो छोराछोरीको आमा जस्तो पनि देखिन्न।
उहाँ आए।
मेन्टेन पनि गर्नुभएको छ हो?
होइन, त्यस्तो केही गर्दैन, केही नि गर्दैन।
यताउति खानेकुराहरूमा यताउति ध्यान दिनुहुन्छ? केही गर्नुहुन्न, तर पनि तपाईँ यति राम्रै हुनुहुन्छ। ओके, विशेष तपाईँ विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ होइन, विभिन्न कामहरूमा, अनि विशेष के काम गर्न चाहिँ तपाईँलाई एकदम इन्ट्रेस्ट हो?
इन्ट्रेस्ट मलाई काम गर्न, समाजसेवा गर्न मनपर्छ होइन। आफूभन्दा गरिब अनि अशक्त अनि निम्नवर्गीय, हुन त म नि त्यस्तो हाइफाईमा त होइन, त्यस्तो पुगिसरी आएको मान्छे होइन, तर अझ त्यस्तो दुःखी गरिब देखेँ भने तिनीहरूलाई हेल्प गर्न मलाई राम्रो लाग्छ। तिनीहरूको बिचमा सेवा गर्न मलाई एकदम मनपर्छ।
गरिरहनु पनि भएको छ कि केही सङ्घ संस्था?
हजुर, गरेको छु होइन। अब धेरै टाढा टाढा त म अब पुग्न सकेको छैन। आफ्नो छरछिमेकमा कसैले त्यस्तो कुराहरू राख्यो भने मैले त्यो गर्छु, मेरो क्षमताले भ्याएसम्म फुर्सद मिलाएर भए नि घरको काम एकलाई पन्छ्याएर पनि म त्यहाँ पुग्छु, गर्छु।
समाजसेवामा लाग्नु जस्तो फेरि आनन्दको कुरा केही पनि हुँदैन, अरूको सेवा गर्नु अनि विशेष सबै कुराहरू भरिपूर्ण भन्दा पनि अभावमा पनि गर्नु चाहिँ त्यो चाहिँ एकदम आफूलाई मनमा सन्तुष्ट मिल्ने कुरा चाहिँ हो है। पक्कै पनि। विशेष अब रविजीलाई चाहिँ अब धेरैजनाले चिन्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँको स्वरलाई मन पराउनुहुन्छ र तपाईँ चाहिँ पर्सनल रूपमा चाहिँ रविजीलाई चाहिँ यसरी चिनेको होस् है भन्ने चाहिँ कसरी चाहनुहुन्छ? मान्छेहरूले चाहिँ रविजीलाई कस्तो रूपमा चाहिँ चिनेको होस् भन्ने तपाईँको चाहना हो?
अब रविलाई अब एउटा कलाकारिताले अँगालिसक्यो भने अलि फरक टाइपको कलाकार होस् होइन, एउटा आफ्नो पहिचान अलि भिन्नै टाइपको।
हजुर हजुर
अब धेरै छ नि कलाकार, गायक कलाकारहरू थुप्रै छ अहिले होइन, आफ्नै आफ्नै पाराको गीतहरू निकाल्नेहरू धेरै हुनुहुन्छ र धेरै त्यो चलेको पनि हुनुहुन्छ उहाँहरू।
हजुर
म त्यो बिचमा पनि अलिकति अझै उसले आफ्नो छुट्टै प्रकारको पहिचान आफ्नो दियोस् होइन, चिनारी बनाओस् भन्न चाहन्छु।
हजुर हजुर, त्यसरी चाहिँ चिने।
त्यसरी चिनियोस् उसले त्यो आफ्नो क्यारेक्टरसित, अब जुन प्रकारको आफ्नो स्वभाव छ त्योसँग मिल्दोजुल्दो होइन। क्यारेक्टर पनि उनी एउटा गम्भीर टाइपको छ नि होइन।
हजुर हजुर
अब गीत गाउँदाखेरि पनि ऊ चाहिँ अब त्यो धेरै देखाउँदैन उसले होइन, एउटा गम्भीर पाराको गीत जस्तो छ, जस्तो खालको गीत गाउँछ त्यस्तै उसले आफूलाई देखाएको हुन्छ र त्यसको अब जस्तो उसको स्वभाव छ त्यही टाइपको उसले चाहिँ आफ्नो चिनारीहरू पछिसम्म छोडोस् होइन।
हजुर हजुर, पक्कै पनि
अब यो जेनेरेसनमा सबैजना झिल्के पारेकै हुनुपर्छ भन्ने जरुरी छैन नि त होइन। उसलाई गीत पनि त्यस्तो मन पर्दैन, गीत पनि सिरियस टाइपकै गीत गाउँछ भने चाहिँ आफूलाई पनि त्यही प्रकारको बनाउँदै जाओस्। अनि त्यही हो, मैले अब त्यसरी चिनोस् भन्ने चाहना।
त्यसरी नै चिनोस् भन्ने तपाईँको चाहना है। पक्कै पनि। घरमा बस्दाखेरि रविजी चाहिँ अब तपाईँलाई कतिको गीत गाएर चाहिँ सुनाउनुहुन्थ्यो? मम्मी ल एउटा गीत सुन्नु पऱ्यो भने त्यस्तो हुन्थ्यो कि हुँदैन थियो आमा छोराको बिचमा?
गीत गाउन त उसले अहिले त घरमा सुनसान भएको छ, कोही छैन जस्तो लाग्छ होइन।
हजुर हजुर
कराएको करायो, पानी तिर्खा लगाएर पनि मान्छे त्यति तडपिन्न होला जस्तो मरुभूमिमा मान्छे पानीको प्यासले तडपिन्छ, त्यसरी ऊ गीत गाउन नपाएपछि चाहिँ तडपिन्छ।
हजुर हजुर
एकछिन काहीँ साथीसँग भुलियो भने दौडेर आएर अनि आफ्नो रुममा खस्सै बस्ने भयो, च्याङ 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 गिटार बजाउने भयो, कराएर पुरा होइन। यहाँ मेडिकलमा टन्नै पेसेन्टहरू बसेको हुन्छ, के भइरहेछ भनेर यसरी हेर्छन् कि उतातिर गएर होइन।
हजुर हजुर। कति पेसेन्टहरू त उहाँको गीत सुनेर पनि निको भएको त्यस्तो छ कि छैन? गीतले पनि एउटा मान्छेमा थप ऊर्जा हुन्छ नि त, सङ्गीतले।
अब अहिले त्यो छ, एकदमै छ। म के भन्छु भने चाहिँ म पनि सङ्गीत प्रेमी नै हो।
हजुर हजुर,
सङ्गीत बिना मान्छे एकदम खल्लो छ क्या होइन।
पक्कै पनि। हजुर
जस मान्छेभित्र अब गर्न नसक्यो होला, उसले समय पाएन होला, टाइम नपायो होला, तर सङ्गीतलाई चाहिँ रुचाउने मान्छे चाहिँ अलिकति रोमान्टिक नै हुन्छ अथवा दुःखी हुन्छ होइन।
हजुर हजुर
अनि यो कुरा कि चाहिँ एकदम दुःखी भएको मान्छे गीत गाएर आफ्नो वेदनाहरू गीतमा सेयर गरेको हुन्छ कि भने एकदम खुसी मान्छेले गीत गाउँछ होइन। त्यस कारण चाहिँ अब सङ्गीत नरुचाउने कोही पनि छैन।
छैन।
अनि त्यसलाई त्यो भएको कारणले पनि म त्यसलाई सपोर्ट गर्छु र त्यसलाई मान्छेले अब त्यसरी नै चिनोस् होइन।
हजुर हजुर
अब कतिजना पेसेन्टहरूले उसको चाहिँ यही मेरो पेसेन्ट यहाँ आउँछ, यहाँ जो मेडिकलमा आउँछ मेरो यहाँ, त्यो पेसेन्टहरू नै उसको फ्यान छ क्या होइन।
ओ हजुर
जब अडिसन दिएर आइसक्यो अनि त्यसपछि ऊ आफ्नो रुममा गीत गाउँथ्यो, अनि उसको त्यो सुनेकोहरूले ए रबि शर्माको घर रहेछ, रबि नै हो यो गीत गाउने भोइसहरूबाट त्यसरी चिन्थ्यो होइन। अनि त्यहाँ उसको ड्याडीले भन्नुहुन्थ्यो, हो त्यो रबि शर्मा अस्ति अडिसनमा सागर बरु सुकेर गइजाला भन्ने गीत गाउने तपाईँको को हुनुहुन्छ भनेर सोध्यो, मेरो छोरा हो भनेर।
हजुर हजुर,
अनि त्यसपछि बुवा चाहिँ एकदम खुसी हुनुहुन्थ्यो कि, एकदमै ह्याप्पी, एकदम प्राउड, एकदम ह्याप्पी हुनुहुन्थ्यो।
कस्तो प्राउड हुन्छ है त्यस्तो बेलामा छोराछोरीको नामबाट आफ्नो नाम।
अनि भन्नुहुन्थ्यो, अनि उसलाई आफ्नो मोबाइलमा पनि राख्नुभएको थियो, अनि देखाउनुहुन्थ्यो कि, अनि यो मेरो छोरा यही होला, सागर बरु सुकेर गइजाला भन्ने गीत गाएको यो मेरो छोरा हो भनेर। अनि यसरी
कति राम्रो कुरा है, छोराछोरीको नामबाट बाबुआमा चिनिन पाउँदा एकदम नै गर्वको कुरा हो यो। तपाईँ चाहिँ पहिला चाहिँ गुनगुनाउनुहुन्थ्यो, अहिले चाहिँ गुनगुनाउनुहुन्न त्यति?
रविजीले गाउने धेरै गीतहरूमध्ये अनि मलाई यो मेरो छोराले गाएको यो गीत चाहिँ मलाई एकदम मनपर्छ भन्ने कुनै गीत छ?
छ, उसले अब गीत त सबै गीत राम्रो गाउँछ प्रायः।
कुन चाहिँ एउटा गीत? एउटा बेस्ट चाहिँ यो चाहिँ एकदम राम्रो गाउँछ।
घरमा हुँदाखेरि अब नारायण गोपालकै गीत गाउँछ होइन।
हजुर,
अनि त्यो गीत मलाई सबै मनपर्छ नारायण गोपालको।
नारायण गोपालको। ओके, अब रविजीसँग भेट भयो भने हामी पक्कै पनि तपाईँको मम्मीलाई नारायण गोपालको गीत मनपर्छ अरे एउटा गुनगुनाउनुहोस् भन्न पाइन्छ नि त, त्यो कारणले गर्दा है।
स्वर्गीय नारायण गोपालको त्यो पाइन्छ।
हुन्छ, पक्कै पनि
उसले गाउने गीत अहिलेसम्म मलाई यस्तो कुनै पनि लाग्ने यसले किन गायो होला यो गीत भने जस्तो लाग्दैन होइन। जस्तो त्यो गाउँछ नारायण गोपालको होइन, के अरे एउटा गीत छ नि मलाई साह्रै मनपर्ने गीत, यो सम्झिने मन छ म बिर्सु कसरी होइन।
मन छ म बिर्सु कसरी।
अनि यही गीतले म रोएको पनि हो। उसले आफ्नो रुममा गाउँदै थियो, यति राम्रोसँग गायो कि यति होइन।
हजुर,
अनि म खै कुन दुनियाँमा पुगेँ, मेरो आँखाबाट आँसु झऱ्यो होइन। अनि त्यो नि उसले गाएको अहिलेसम्म मैले जति नि त्यसले गीत सुन्छु त्यो गाउँछ, 1 घन्टा 2 घन्टा आफ्नो रुममा गीत नन स्टप गाउँछ होइन, गिटार बजाएर, सबै मलाई मनपर्छ उसले गाएको।
हजुर, मनपर्छ। र विशेष चाहिँ यो सम्झिने मन छ म बिर्सु कसरी।
कसरी।
अब रविजीसँग भेट भएपछि तपाईँलाई स्पेसल डेडिकेट गरेर म यो गीत पक्कै पनि गाउन लाउँछु। हुन्छ हुन्छ, समय दिनुभयो धेरै धेरै धन्यवाद।
हस्, thank you.
अनि यहाँ हजुरकै घरमा आएर कुराकानी गर्दा म हिजो पनि भेट्न आएको थिएँ, एकदम रमाइलो। हजुरको कुरा सुन्दा पनि एकदम अर्कै पोजिटिभ भयो र धेरै कुरा सिक्न आफैले सिकेको जस्तो फिल भयो। समय दिनुभयो धेरै धेरै धन्यवाद। अन्तमा तपाईँलाई माया गर्नुहुने, फिल्मी पार्टी हेरिरहनुहुने दर्शकबिनालाई के भन्नुहुन्छ?
म के भन्छु भने चाहिँ यति टाढादेखि हामीलाई यहाँ इन्टरभ्यू लिन आउनुभएको छ, सर्वप्रथम त हजुरहरूलाई म धन्यवाद दिन्छु। यो मौका, यो संजोग फेरि आउला नआउला होइन, हामी भेट भएका छौँ। त यो च्यानललाई जतिले पनि हेर्नुहुन्छ सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, हामीलाई लाइक कमेन्ट पनि गरिदिनु होला, अनि गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट बक्समा गरिदिनु होला।
पक्कै पनि गरिदिनु होला। हाम्रो कुराकानी कस्तो लाग्यो कमेन्ट बक्समा गएर
संजोग भयो भने फेरि भेट्न, तपाईँहरूले मन पराइदिनु भयो भने हामी फेरि यो जमर्को आउनेछौँ।
फेरि आउँछौँ। यदि उहाँले डिमान्ड गर्नुभयो भने होइन, रविजीको मम्मी र अनिता चाहियो भनेर डिमान्ड गर्नुभयो भने।
अनि डिमान्ड गर्नुभयो भने मलाई पनि अब हेरिदिनु होला होइन, मलाई कता कतातिर सुधार्नु पर्ने छ कमेन्ट गर्नु होला होइन, सल्लाह सुझाव दिनु होला।
हजुर हजुर
यसरी मिडियामा बनिरहन तपाईँहरूकै सहायताले नै हामी बनिरहनेछौँ।
पक्कै पनि
अब हेरिदिनु भएन, मन पराउनु भएन भने त सायद त्यो चान्स पनि नआउला होइन,
नआउला, त्यो कारणले गर्दा तपाईँलाई जस्तो लाग्छ त्यस्तै भनिदिनु होला है।
त्यस्तै भनिदिनु होला हजुर।
अनि रविजीलाई धेरै माया गर्नु होला। रविजीको फ्यानहरूले त पक्कै पनि यो भिडियो हेरेपछि एकदम मन पराउनु नै हुन्छ होइन।
हजुर
धेरै धेरै धन्यवाद आफ्नो समय दिनुभयो अनि एकदम राम्रै हुनुहुन्छ, अझै पनि तपाईँ एकदम राम्री नै हुँदै जानुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अब समय मिलेसम्म हामी फेरि अर्कोचोटि आएर पक्कै पनि कुराकानी गर्नेछौँ।
हजुर, thank you so much. हस्, हजुरलाई पनि धेरै धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.